नमस्कार, म हजुरहरूकै चेली कविता नेपाली र अहिले हजुरहरू हेर्दै हुनुहुन्छ उमङ्ग टिभी र यसलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनु होला र अभियसली यसको भिडियोहरूलाई कमेन्ट गर्न नि नबिर्सिनु होला। Thank you.
भनेको त अब तपाईँले देखिहाल्नुभयो, तपाईँ अब आज सुनिल सिंह ठकुरीको नयाँ गीत धेरै टाढा, जसको चाहिँ आज अहिले 3 बजी हामी म्युजिक भिडियो रिलिज गर्दैछौँ युट्युबबाट।
चाहिँ मुटु छुने शब्द लेख्नु भएको छ उहाँले र कम्पोज चाहिँ कमल खत्रीजीले गर्नुभएको छ, एकदम मिठो कम्पोज गर्नुभएको छ र मैले गाउने प्रयास गरेको छु। जस अब यो मैले एउटा सकेसम्म एउटा फिल्ममा गाउने प्रयास गरेको छु। यो चाहिँ डेफिनेटली अब 3 बजे भिडियो रिलिज गरेपछि मैले कति न्याय गरेँ गरेन भने यहाँहरूले जजमेन्ट गर्न सक्नुहुन्छ।
होइन, कतिको न्याय गर्नु भएको जस्तो लाग्छ र कतिको एक्साइटेड हुनुहुन्छ? अलिकति दुःख पनि त तपाईँलाई भइरहेको होला नि त, अब आधी घन्टाको पिरियडमा होइन दर्शकहरूले के भन्नुहुन्छ भन्ने कुरा एउटा मनमा कति कुराहरू खेलाएको छ, त्यो विषयमा अलिकति क्लियर गराइदिनु।
Obviously first of all चाहिँ लाइक यो मेरो जेन्डरको गीतै होइन, सो अनि सरहरूले मलाई यो अपर्च्युनिटी दिनुभयो, त्यो नै मेरो लागि एकदम ठुलो कुरा हो। अनि त्यसपछि म खालि
जोनर होइन भन्दा पनि अहिलेसम्म तिमीले गरेको डान्सिङ जोनरको भन्दा यो अलिक डिफ्रेन्ट जोनर छ, किनभने चाहिँ मैले
एकदमै डिफ्रेन्ट छ टोटली नै। अनि
इन्द्रेणीका सातै रङ्ग।
Umang TV, a bunch of entertainment.
स्वागत छ सर्वप्रथम यहाँहरूलाई होइन।
Thank you so much.
thank you so much.
कस्तो भइरहेछ आजभोलि, विशेष गरेर केमा बिजी हुनुहुन्छ मेन?
अब व्यस्तता भनेको त अब तपाईँले देखिहाल्नुभयो, तपाईँ अब आज सुनिल सिंह ठकुरीको नयाँ गीत धेरै टाढा, जसको चाहिँ आज अहिले 3 बजी हामी म्युजिक भिडियो रिलिज गर्दैछौँ युट्युबबाट होइन। त्यसको जमघट छ अहिले चाहिँ हाम्रो चाहिँ त्यसको अब प्रमोसनमा लागिरहेको छौँ हामीहरू तिनजना चाहिँ।
कविताजी के गर्दै हुनुहुन्छ पछि?
हजुर,
अब भनौँ न विशेष गरेर तपाईँ बुगी बुगी पछाडिको पिरियडमा चाहिँ के कस्तो बिजी कार्यहरूमा बढी संलग्न हुनुहुन्छ?
यही म्युजिक भिडियोमै छ अहिले चाहिँ। अनि फर्स्ट चाहिँ स्टुडियोलाई प्रायोरिटी दिइरहेको छु, अनि त्यही म्युजिक भिडियो अहिले चाहिँ यही धेरै टाढा।
सुन्नु सर यताबाट हजुर, के कुन काममा बढी बिजी हुनुहुन्छ?
हजुर
तपाईँको पछिल्लो समय गीतहरू अलिक कम कम आउन थालेको छ होइन, अब विशेष गरेर आज 3 बजे एउटा गीत रिलिज पनि हुँदैछ तपाईँको, सार्वजनिक पनि गरिँदैछ, कति एक्साइटेड हुनुहुन्छ?
हजुर हजुर, एकदम एक्साइटेड छु। अब के भन्छ, जब पहिला मैले घटना गरेँ जुन निकालेँ, धेरै त्यो गीतले एउटा मान्छेले माया दियो, एउटा पहिचान बनाउन सके जस्तो लाग्यो। त्यसपछि आएर 14 अञ्चल भयो। अनि त्यसपछि आएर मैले जानी नजानी पनि धेरै राम्रो भयो, केही महिना अगाडि धेरै सोचेभन्दा बवाल राम्रो भयो। र अहिले आएर जुन धेरै टाढा भन्ने आज हामीले 3 बजे रिलिज गर्दैछौँ। यसको गीतकार लिरिक्स राइटर हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ, जित सन हुनुहुन्छ। उहाँ चाहिँ पेसाले नेपाली गभर्मेन्टको इन्जिनियर हुनुहुन्छ, पिएचडी होल्डर हुनुहुन्छ।
हजुर
उहाँले लेख्नु भएको छ र एकदम शब्द चाहिँ मुटु छुने शब्द लेख्नु भएको छ उहाँले र कम्पोज चाहिँ कमल खत्रीजीले गर्नुभएको छ, एकदम मिठो कम्पोज गर्नुभएको छ र मैले गाउने प्रयास गरेको छु। जस अब यो मैले एउटा सकेसम्म एउटा फिल्ममा गाउने प्रयास गरेको छु। यो चाहिँ डेफिनेटली अब 3 बजे भिडियो रिलिज गरेपछि मैले कति न्याय गरेँ गरेन भने यहाँहरूले जजमेन्ट गर्न सक्नुहुन्छ। र पहिला जति पनि अहिले मैले म्युजिक सिकिरहेको छु, ती सिकेको कुराहरू चाहिँ यहाँ उतार्ने कोसिस गरेको छु र यही धेरै टाढाको लागि चाहिँ हामीले चाहिँ आज ग्यादरिङ र विशेष प्रमोसनको लागि चाहिँ आज उपस्थित भइरहेको छौँ।
अर्जुन सर, अब अडियोले विशेष गरेर अलिकति दर्शकहरूको माझ पनि मन छोइसकेको छ र अब विशेष गरेर भिडियोको कुराहरू हुन्छ होइन, अब भिडियो विशेष गरेर तपाईँको कन्सेप्टमा हेरिसक्नु भयो होला डेफिनेटली होइन, कतिको राम्रो बनेछ? विशेष गरेर अब 3 बजे पछाडि दर्शकहरूले त हेर्नुहुन्छ, तपाईँलाई कस्तो लाग्यो?
होइन, अब यसको अलिकति इतिहास कोट्याउनु भने चाहिँ अब सुनिल सिंह ठकुरी मेरो त्यति बेलादेखि साथी हो होइन, र सायद यो हाम्रो पहिलो जर्नी हो उसँग चाहिँ। मैले अब हुन त मैले धेरै म्युजिक भिडियो बनाइसकेँ, तर यो चाहिँ मेरो उसँग मेरो फर्स्ट काम हो। र मैले जब उसले मलाई चाहिँ भिडियो बनाउनको लागि चाहिँ यो गीत सुनाउँदाखेरि मैले चाहिँ उति नै सुनिल भने, तैँले यार साथी तैँले अलिक धेरै पछि चाहिँ त्यसले उत्कृष्ट गीत निकालिस्, त्यो अहिलेसम्म तैँले गरेको जुन जोनरको गीत थियो त्योभन्दा डिफ्रेन्ट गीत गाएको छ। किनभने चाहिँ हो हामी गीत सङ्गीत दुई किसिमले गर्छौँ र दुई किसिमको गीतहरू हुन्छन्। अहिलेको कन्डिसनमा कस्तो छ भने अहिलेको कन्डिसनमा मान्छेले कस्तो गीतलाई चाहिँ प्रायोरिटी दिन्छ भनेदेखि चाहिँ सिजनल गीत के, जस्तो तपाईँको कुनै आज निस्किने गीतहरू तपाईँको हेर्नुहोस् 3 महिना 4 महिना भन्दा बढी टिक्दैनन्, उनीहरूलाई अहिले एउटा व्हिप जारी हुन्छ होइन, त्यो व्हिप सक्यो भने सक्यो त्यो गीत। तर गीत भनेको के हुन्छ भनेदेखि चाहिँ गीत सङ्गीत भनेको त तपाईँको मन छुने हुनु पऱ्यो होइन। जस्तो होला सुनिलले अहिलेसम्म गाएको गीतहरू चाहिँ उसको सिजनल गीतहरू थियो आफ्नो ठाउँमा छ, तर यो गीत भनेको चाहिँ के छ भनेदेखि चाहिँ जस्तो आज हामीले जति सुन्दाखेरि मजा आउँछ, यसको 10 वर्षपछि सुन्दाखेरि पनि यसको लिरिक्स, कम्पोजिसन र यसको भिडियो मेकिङ त्यत्तिकै मजा आउँछ होइन। यो भनेपछि अहिले जुन सुनिलले गाइरहेको पहिलाको गीतको जोनरभन्दा यो जोनर उसले डिफ्रेन्ट गरेको छ होइन, जसमा कमल खत्रीको कम्पोज अभियसली राम्रो हुन्छ र मलाई जहाँसम्म लाग्छ सुनिल सिंह ठाकुरले चाहिँ यो गीतलाई न्याय गर्न सकेको छ। र म्युजिक भिडियो कुरा गर्दाखेरि चाहिँ म्युजिक भिडियोमा चाहिँ अब सबैलाई कस्तो हुन्छ भने चाहिँ अब डेफिनेटली राम्रो काम गर्ने एउटा चाहिँ इच्छा हुन्छ र प्रयास गरिन्छ। 100% चाहिँ कोही पनि हुँदैन, किनभने चाहिँ म जहिले पनि भन्ने कुरा के हो भने चाहिँ 100% त मेरो त्यो दिन हुन्छ जुन दिन चाहिँ मेरो अन्तिम काम हुन्छ होइन। किनभनेदेखि चाहिँ यो फिल्ड भनेको के हो भनेदेखि चाहिँ हामी हरेक दिन केही न केही सिकिरहन्छौँ, केही न केही नयाँ दिने सोच बनाएर आउँछौँ। र सायद यो गीत गर्दाखेरि चाहिँ सुनिल सिंह ठकुरीसँग पनि मेरो धेरैपल्ट चाहिँ हामी बस्यौँ, वर्कआउट गऱ्यौँ होइन।
Exactly exactly
किनभनेदेखि चाहिँ अब हाम्रो लिरिक्स राइटर जितचन्द सरसँग पनि मैले कुराकानी गरेँ, उहाँसँग पनि केही रायहरू लिएँ। र अब हामीले भनेको के भने चाहिँ हामीले बनाउने भनेको दर्शकहरूको लागि हो होइन।
exactly.
अब त्यसलाई चाहिँ न्याय गरिदिने भन्ने पाटो भनेको दर्शकहरूको हो। हामीले त एउटा बनाइदिने चिज हो, जुनलाई चाहिँ हामीले चाहिँ अब हो आफ्नो चिज हो, आफूलाई माया लाग्छ होइन। तर अब मलाई जहाँसम्म लाग्छ यसमा चाहिँ जतिको मेरो भूमिका छ त्यतिकै कलाकार अब के अरे कविता अनि अब निराजन आज छैन, सन्चो नभएर आएको छैन, निराजनको त्यतिको भूमिका छ, मेरो अब क्यामराम्यान, मेरो एडिटर र लगायत मेरो सबै क्रु मेम्बरहरू सबैको त्यति योगदान छ जति योगदान मेरो छ एउटा म्युजिक भिडियोमा। उनलाई चाहिँ भोलि अब त्यो पर्दा आउँदाखेरि चाहिँ एज अ डाइरेक्टर अर्जुन अधिकारी पनि आउँछ होला, तर जतिको मेरो भूमिका छ होल इन्टायर टिमको चाहिँ त्यतिको एफोर्ट छ। मलाई जहाँसम्म लाग्छ भिडियो दर्शकलाई मनपर्छ होला र म्युजिक भिडियो राम्रो बनाएको छ।
कविताजी होइन, विशेष गरेर अब 2:30 भइसकेको छ, 3 बजे चाहिँ अब गीत सार्वजनिक हुँदैछ यो युट्युबबाट होइन। कतिको न्याय गर्नु भएको जस्तो लाग्छ र कतिको एक्साइटेड हुनुहुन्छ? अलिकति दुःख पनि त तपाईँलाई भइरहेको होला नि त, अब आधी घन्टाको पिरियडमा होइन दर्शकहरूले के भन्नुहुन्छ भन्ने कुरा एउटा मनमा कति कुराहरू खेलाएको छ, त्यो विषयमा अलिकति क्लियर गराइदिनु।
अभियसली फर्स्ट अफ अल चाहिँ लाइक यो मेरो जेन्डरको गीतै होइन, सो अनि सरहरूले मलाई यो अपर्च्युनिटी दिनुभयो, त्यो नै मेरो लागि एकदम ठुलो कुरा हो। अनि त्यसपछि म खालि
जोनर होइन भन्दा पनि अहिलेसम्म तिमीले गरेको डान्सिङ जोनरको भन्दा यो अलिक डिफ्रेन्ट जोनर छ। अनि किनभनेदेखि चाहिँ हामीले एक किसिमले मान्छेले कस्तो हुन्छ भनेदेखि चाहिँ मान्छेले एउटै हेर्दा हेर्दा मान्छेले चाहिँ अलिकति मोडस हुन्छ।
एकदमै डिफ्रेन्ट छ टोटली नै। अनि
किन चाहिँ अब मान्छेले चाहिँ अब कविता नेपाली भन्ने बित्तिकै सबभन्दा पहिला चाहिँ मान्छेले सोच्ने बित्तिकै तपाईँले अहिले हामीले चाहिँ कविता नेपालीले हामीले भिडियोमा लिएका छौँ भन्ने बित्तिकै मान्छेले ए डान्सिङ मरौला भन्ने सोच्छ, तर यो चाहिँ डिफ्रेन्ट छ। उसले आजसम्म गरेको जुन जोनर गीत छ त्योमा डिफ्रेन्ट गीत छ। वाइ किनभने एउटा कलाकार भइसकेपछि हरेक प्रोडक्टमा चाहिँ फिट हुनुपर्छ भनेर मैले एक किसिमको हामीले चाहिँ एउटा किसिमको चाहिँ रिस्क नै लिएको हो होइन। र मलाई जहाँसम्म लाग्छ जति उसले डान्समा जतिको उसको चाहिँ राम्रो प्रयास ऊ छ त्यत्तिकै राम्रो यसमा पनि उसले निभाएको छ र पर्फेक्ट छ यो मान्छे चाहिँ। मेरो एङ्गलबाट चाहिँ त्यो छ।
कविताजी आफ्नैबाट पनि सुनाउनु, विशेष गरेर हाम्रो अर्जुन सर र होइन सुनिल सरकोबाट त हामीलाई तपाईँको विषयमा अब धेरै बोलिसक्नु भएको छ, तपाईँको मुखबाट पनि हामी अब विशेष गरेर दर्शक माझ
हजुर हजुर, त्यही फर्स्ट टाइम त अब यो मेरो न्यू एक्सपिरियन्स भयो होइन। अनि सुटिङको टाइममा पनि अलिकति गाह्रै भएको थियो, सरहरूले गाइड गर्नुभयो होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ आफ्नो नयाँ वर्क आफूले आफ्नो कम्फर्ट जोनबाट चाहिँ निस्केर मैले केही कुरा ट्राई गरेँ होइन। अब यसको रिजल्ट चाहिँ कस्तो आउँछ भनेर एक्साइटेड चाहिँ छु।
रिजल्टको पर्खाइमा हुनुहुन्छ, विशेष गरेर 3 बजे पछाडि जुन अब गीत सार्वजनिक हुन्छ, सार्वजनिक भए पछाडिको होइन।
हजुर हजुर,
अनि विशेष गरेर अहिले अब स्टुडियोतिर विशेष गरेर तपाईँ अनि केमा स्टुडियोतिर के छ तपाईँको ध्यान आकर्षण, कतिको फोकस गरिरहनु भएको छ?
स्टडीमा त्यो त छँदैछ होइन, स्टडीमा पनि छँदैछ।
हजुर
अनि त्यसपछि म्युजिक भिडियोमा पनि त्यसरी नै गइरहेको छ। अब के हुन्छ हेरौँ होइन। अनि स्पेसली चाहिँ मेरो फ्यानहरूले नि भन्थ्यो क्या, मेरो फ्यामिली फ्यानहरूले नि उहाँहरूले भन्नुहुन्थ्यो कि कविता खालि डान्स भिडियो मात्रै गर्छ, कस्तो एकचोटि रुने भिडियोमा हेर्नु मन छ, कस्तो एकचोटि लभ सङ गरेको हेर्न मन छ भनेर रहेको छ होइन। अनि सो उहाँहरूको लागि चाहिँ यही 3 बजे रिलिज हुँदैछ, हजुरहरूको लागि छुट्टै नयाँ प्रस्तुति, सो वेट गरेर हेर्नु होला।
यसमा म जोड्न चाहन्छु कविताजीको कुरा होइन। फर्स्ट अफ अल मलाई अर्जुनले भन्नुभयो यसमा राख्ने होइन, जुन यो लभ सङ थियो होइन, अनि मैले धेरै सोचेँ अब उहाँ आज एउटा बुगी उगीको विनर हुनुहुन्छ, उहाँ एउटा डान्सलाई राम्रोसँग नजिकबाट चिन्नु भएको छ उहाँले होइन। अनि एक्टिङ मलाई के लाग्छ भने एउटा डान्स गर्ने एउटा आर्टिस्टले एउटा एक्टिङ पनि गर्न सक्छ, एउटा ब्लड एउटा जेन्डर हो क्या त्यो, एउटा जेनेरेसन त्यो नजिक नजिकको त्यो ऊ हो कि। अनि त्यसपछि उहाँले मलाई जब अर्जुनले भनेपछि सोचेँ मैले त्यो रिस्क हो कि जस्तो लाग्यो, रिस्क लिउँ न त जस्तो मैले गीतकारलाई पनि भने, उहाँले पनि कन्फ्युज हुँदैन थियो। फाइनल्ली यो भिडियो हेरेपछि एकदम राइट गरेको जस्तो लाग्यो, किनकि जति पनि कविता नेपाली भनेर जति पनि अडियन्सले एउटा एक्सपेक्टेसन के छन् डान्सको गरिरहनु भएको थियो, उहाँको डान्स त हेरिरहेको छ, तर यो सङबाट मलाई के लाग्छ भने कविताजीको एउटा लभ सङमा पनि एउटा राम्रो पर्फेक्ट एउटा आर्टिस्ट एक्ट्रेस हो भन्ने कुरा चाहिँ यो भिडियोबाट चाहिँ देखाउँछ। मैले आज मेरो गीत भयो भनेर भने होइन कि जो मैले जब हेरेपछि मलाई पनि त्यो सेटिस्फ्याक्सन भयो, मेरो गीत मैले गाएँ भनेर होइन कि त्यो चाहिँ डेफिनेटली म अहिले ग्यारेन्टी गर्न सक्छु कि यो audience अगाडि नै भ्युजलाई होइन, उहाँ चाहिँ एउटा पर्फेक्ट एक्ट्रेस हो भन्ने कुरा चाहिँ यो धेरै टाढाबाट चाहिँ प्रुफ चाहिँ हुन्छ।
As a viewer.
उहाँलाई चाहिँ अब डान्सिङ मात्रै गीत होइन, एउटा लभ सङ ट्रेजेडी सङमा पनि उहाँलाई चाहिँ अफर आउँछ होला सायद मेबी फ्युचरमा।
विशेष गरेर अर्जुन सर, अब हामी हजुरको एउटा डाइरेक्सनमा चाहिँ होइन गीत अब निर्माण भएको छ होइन, 3 बजे पछाडि दर्शकहरूको त्यो दर्शकहरू माझमा पनि एउटा एक्साइटेड भइसकेको छ।
हजुर,
विशेष गरेर कविता भन्ने बित्तिकै होइन त्यो त्यही विशेषले कारणले गर्दाखेरि पनि एक्साइटेड छन् होइन।
हजुर।
तपाईँले अडियोमा र भिडियोमा कतिको न्याय गर्नुभएको छ, कतिको म्याच्योर छ त्यसमा, त्यो विषयमा अलिकति थोरै भनिदिनु।
होइन, यस्तो हुन्छ, कस्तो हुन्छ भने चाहिँ म्युजिक भिडियो डाइरेक्टर भनेको पनि एउटा क्रिएटर हो है। किनभनेदेखि चाहिँ अब मेरो सोचाइमा चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ मान्छे अब हुनसक्छ आफ्नो आफ्नो एउटा भ्यू हुन्छ बनाउने, एउटा आफ्नो एउटा कन्सेप्ट हुन्छ, एउटा आफ्नो क्रिएसन हुन्छ होइन। मेरो भनाइमा चाहिँ एज अ म्युजिक भिडियो कस्तो हुनुपर्छ भन्छ भनेदेखि चाहिँ यदि 4 मिनटको गीत छ भने तपाईँले टेलिभिजनमा हेर्दै हुनुहुन्छ या युट्युबमा हेर्दै हुनुहुन्छ भने तपाईँलाई त्यो गीतले चाहिँ 4 मिनटसम्म बाँध्न सक्नुपर्छ, चाहे त्यसमा स्टोरी होस् चाहे नहोस् होइन। किनभने चाहिँ म चाहिँ के मान्छु भनेदेखि चाहिँ म्युजिक भिडियोमा स्टोरी हुनैपर्छ भन्ने चाहिँ म मान्दिनँ। किनभने चाहिँ म्युजिक भिडियो भनेपछि तपाईँलाई मैले भने नि गीतसँग सिङ्क हुनु पऱ्यो, तपाईँको लोकेसन हुनु पऱ्यो, आर्टिस्टको कम्बिनेसनहरू हुनु पऱ्यो, आर्टिस्टको पर्फर्मेन्स हुनु पऱ्यो, त्यत्तिकै राम्रो खिचा हुनु पऱ्यो, त्यत्तिकै राम्रो एडिटिङ हुनु पऱ्यो, हरेक चिजको एउटा पर्फेक्ट एउटा प्रडक्ट भनेको नै म्युजिक भिडियो। तर त्यो म्युजिक भिडियोले यदि तपाईँलाई 4 मिनटसम्म तपाईँलाई होल्ड गर्नु सक्छ भनेदेखि चाहिँ त्यो भिडियो चाहिँ मेरो नजरमा चाहिँ राम्रो म्युजिकमा चाहिँ हामीले चाहिँ वास्तव भन्यो भने चाहिँ उत्कृष्ट गीत मैले मार्केटमा देखाएको छैन र आएको पनि छैन। धेरै पछि चाहिँ मैले एउटा राम्रो सङ्ग पाएको भनेको सुनिल सिंह ठकुरीको मैले अब यो दुई चार महिनाको उसमा चाहिँ मैले गरेको सुनिल सिंह ठकुरीको गीत चाहिँ राम्रो गीत हो। र अब न्याय भन्ने चिज कस्तो हुन्छ भनेदेखि चाहिँ अब त्यहाँ अब कोट्याएर त्यसको चाहिँ गल्तीहरू निकाल्न खोज्यो भने चाहिँ हरेकमा हुन्छ होइन। तर एउटा चाहिँ हामीले चाहिँ एउटा नेपाली आफ्नो आफ्नो सामानलाई चाहिँ हामीले आफूले कसरी हेर्छौँ त्यो चिज इम्पोर्टेन्ट हुन्छ होइन।
एक्ज्याक्टली।
र एउटा मनोरञ्जनको हिसाबले हेर्ने हो भने चाहिँ सायद मलाई लाग्छ 100मा 100% त भन्दिनँ म होइन, तर गीतलाई चाहिँ सकेसम्म चाहिँ न्याय मैले गरेको छु। किनभने चाहिँ मेरो लागि चाहिँ के हो भनेदेखि चाहिँ अडियन्स र त्यो गीतको स्रष्टा यदि ह्याप्पी छ भनेदेखि र खुसी छ भनेदेखि चाहिँ त्यो नै मेरो लागि चाहिँ उत्कृष्ट सिर्जना हो, मेरो लागि चाहिँ त्यो लाग्छ।
अनि जहाँसम्म लाग्छ कि अब कतिपय भिडियोहरूमा चाहिँ अडियो र भिडियो के छुट्टै छुट्टै डिफ्रेन्ट टाइपको हुन्छ।
हजुर।
जुन अब भिडियो अब अडियोले एउटा मागिरहेको हुन्छ, भिडियोमा अर्कै देखाएर त त्यो पनि भएन नि, मनोरञ्जनको लागि मात्रै भनेर पनि हुँदैन नि, एटलिस्ट कन्सेप्ट त मिल्ने खालको हुनुपर्छ भन्ने कुराहरू हो।
एक्ज्याक्टली।
विशेष गरेर अब कविताजी, अब तपाईँलाई होइन अब नेपाली दर्शकहरू माझ विश्वव्यापी रहनु भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यति बेला इन्टरनेटको माध्यमबाट तपाईँलाई देखिरहनु भएको छ होइन, तपाईँको अब फ्युचर प्लानिङ के हो? विशेष गरेर कविता यही फिल्डमा जुन म्युजिक फिल्डमा नै रहिराखेर सधैँभरि भनौँ न नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई जहाँ जहाँबाट भयो भने इन्टरनेटको माध्यमबाट होइन केही भनौँ न मनमा उत्सुकता जगाउने, तपाईँलाई भोलिको अवस्थामा भनौँ न हरेक सल्लाह सुझाव प्रतिक्रियाहरू आइरहने खालका त्यस्ता कुनै नयाँ सोचहरू कस्तो लिइरहनु भएको छ तपाईँले?
फर्स्ट अफ अल चाहिँ अब म यही जेन्डर गर्छु के गर्छु भने मैले फर्दर प्लानिङ चाहिँ बनाएको छैन, किनभने अहिले म जे छु, म जहाँ छु र जे गर्दैछु नि त्यो सबै मेरो अडियन्सहरूको then हो होइन। उहाँहरूको मायाले गर्दाखेरि नै म यहाँसम्म छु र उहाँहरूको माया र सपोर्टले गर्दाखेरि नै मैले यो कामहरू पनि पाइरहेको छु। इफ मेरो कामै हजुर उहाँहरूले मन पराइदिनु भएन भने, हेरिदिनु भएन भने त मैले गरेर मात्र पनि हुँदैन नि त। सो आगामी दिनमा उहाँहरूको माया र सपोर्ट यसरी नै पाइराख्यो भने चाहिँ यही फिल्डमा अझ अगाडि बढ्नेछु। त्यो फर्दर प्लानिङ चाहिँ राम्रोसँग सोचेको चाहिँ छैन।
त्यो तपाईँ यही फिल्डमा त रहिराख्नु भएको छ, तर तैपनि त नेपाली दर्शकहरूको लागि विशेष गरेर नेपाली गीत सङ्गीतको लागि एउटा तपाईँको नयाँ कन्सेप्टहरू के छ?
हजुर
जस्तो गरेर कस्तो खालको चाहिँ अहिलेको डिमान्ड छन् होइन, टिनेजका कस्ता खालको डिमान्ड छन्, त्यसपछि अब यङ जेनेरेसनहरूका, त्यसमाथि अब अलिकति ओल्ड जेनेरेसनहरूका पनि कुराहरू आउँछन् होइन, त्यसका लागि त सबैको लागि त एउटा विशेष गरेर कविता छन् नि त होइन, त्यो कवितालाई विशेष गरेर उहाँहरू सबैले मान्नु भएको छ होइन, तपाईँले त्यो हिसाबको कस्तो नयाँ कन्सेप्टहरू के ल्याइरहनु भएको छ?
हजुर, यस्तो लाइक अब मैले कन्सेप्ट खेलाउने भन्दाखेरि पनि मेरो हातमा त केही छैन, मैले त र मटेरियल हो होइन। जस्तै डाइरेक्टरहरूले हामीलाई लिनुहुन्छ, उहाँहरूले रुचाउनुहुन्छ र उहाँहरूले जस्तो आकार बनाइदिनु भयो हामी त्यस्तै बन्ने हो कि उहाँहरूको कन्सेप्ट अनुसार उहाँहरूले चाहिँ कस्तो भिजन देख्नुभएको छ हामीमा त्यो अनुसार हामी जाने हो नि त। So it's depend on creator कस्तो हुनुहुन्छ त्यसरी पनि जान्छ। हामी त एउटा र मटेरियल हो, जस्तो सिचुएसन छ त्यही अनुसारले ढल्ने होइन। र अडियन्सहरूको माया छ र त म छु, र उहाँहरूको माया छैन भने त म छैन नि। सो केही भन्न सकिँदैन फर्दर प्लानिङहरू चाहिँ।
अनि विशेष गरेर मैले भन्नु खोजेको चाहिँ के थियो भनेदेखि डाइरेक्टर, यहाँ सुन्नुहोस् न, डाइरेक्टरको कन्सेप्टमा मात्र सधैँभरि कविता चल्छ भन्ने पनि हुँदैन नि, कहिलेकाहीँ त आफ्नै डाइरेक्सनमा पनि चल्न सकिन्छ नि, त्यो डाइरेक्सन चाहिँ के हुन्छ कविताको?
हजुर, त्योभन्दा पनि अझै मलाई चाहिँ लाग्छ कि मैले धेरै कुराहरू सिक्नु बाँकी छ, अझै कुराहरू स्टडी गर्न बाँकी छ। सो अहिले नै त्यस्तो चाहिँ नसोचौँ, किनभने अझै कुरा धेरै लर्निङ गर्नु बाँकी छ मैले। सो बिगिनिङ फेज हो मेरो यो, अझै स्ट्रगल गर्दै जानु छ। सो मेहनत गर्दै जाउँ, हेरौँ आगामी दिनमा के हुन्छ।
विशेष गरेर अब हाम्रो आदरणीय दाई हुनुहुन्छ होइन, यता अर्जुन दाई, उता हाम्रो सुनिल दाई हुनुहुन्छ र उहाँहरूसँग काम गर्दाखेरिको थोरै अनुभव बताइदिनुहोस् न, कस्तो फिल भयो होइन?
हजुर हजुर,
गाह्रो फिल भयो कि होइन, एकदमै होइन गिल्टी फिल भयो कि, त्यो विषयमा थोरै के?
होइन, गाह्रो चाहिँ भएन, किनभने टिम एकदम राम्रो छ है। अनि त्यसपछि काम गर्दाखेरि पनि एकदम फ्लेक्सिबल भयौँ हामीहरू। अनि त्यसपछि धेरै कुरा सिक्नु पायौँ हामी दुईजनाबाट पनि, किनभने लाइक काम गर्यो सक्यो जस्तो हुन्छ नि त प्रायः। अनि त्यसपछि सबैजनाले पनि त्यस्तै सोचिरहेको हुन्छ, तर मैले चाहिँ धेरै कुरा लर्न गर्न पाएँ। अनि उहाँले पनि मलाई गाइड गरिरहनु भयो, सरले पनि अनि अर्जुन सरले नि, किनभने यो मेरो जेन्डर थिएन, अनि उहाँले यस्तो गर्नुपर्छ भनेर सबै सिकाउनु भयो क्या मलाई। किनभने केही कुरा थाहा छैन भने त्यो कुरा गर भनेपछि हामीले गर्नु त मिल्दैन, तर उहाँले चाहिँ कसरी गर्ने भनेर पनि गाइड गर्नुभयो। अनि इभन उहाँले सबै मोटिभेट गर्नु उहाँ पनि हुनुहुन्थ्यो सुटमा। अनि हामीहरू सबैजना थियौँ, ले हिमालयनमा सुट गऱ्यौँ, मजाले आनन्द भयो, रमाइलोसँगै गयो भनौँ न।
Thank you so much. हजुर हजुर हजुर।
काम गरेको जस्तो फिल भएन, स्ट्रेस थिएन।
अर्जुन सर, के टोटल्ली भनौँ न, कुनै कुन कुन चाहिँ विशेष गरेर कहाँ कहाँ लोकेसन थियो सुटिङको?
होइन, यसको यो म्युजिक भिडियोको लोकेसन हामीले टोटली यो भिडियोलाई चाहिँ हामीले the Himalaya hotel लाजिपाटमा सकाएको हो होइन। किनभने त्यो पनि अल अफ सडनमा जस्तो भोलि सुटिङ छ भने आज बेलुका फाइनल भएको कुरा हो। नभए त्यसमा पहिला चाहिँ हामीले अगस्तमा गर्ने भन्ने सोच बनाएको थियौँ। अनि त्यहाँ गइसकेपछि चाहिँ मलाई चाहिँ नि हामीलाई के फिल भयो भने चाहिँ होइन, हामीलाई जुन किसिमको एउटा रिचनेस चाहिएको थियो म्युजिक भिडियोमा, त्यो रिचनेस चाहिँ यहाँ छ भनेर चाहिँ हामीले त्यहाँ द हिमालयमा कुरा गरेपछि, त्यहाँको दाइसँग कुरा गरेपछि उहाँले चाहिँ ल ठिक छ नि त गर्नु नि त भनेर गरेपछि चाहिँ होल भिडियो नै हामीले त्यो एकदम सकाएको छौँ। र अब यसमा चाहिँ अब हामीले चाहिँ अलिकति के छ भनेदेखि चाहिँ यसमा अलिकति सानो स्टोरी कस्तो छ भनेदेखि चाहिँ एउटा दुई जुन प्रेमी प्रेमिका हुन्छन् त्यो बिचमा तिनीहरू बिचमा चाहिँ एउटा डिस्टेन्स हुन्छ होइन। केटा चाहिँ आउट अफ कन्ट्री छ र केटी चाहिँ नेपालमा हुन्छ। अनि उसको चाहिँ अब केटा टाढा छ, केटाकेटी दुईजना टाढा छन्, तर नेपालमा उसको चाहिँ बिहाको कुरा गरिरहेको हुन्छ, भइरहेको हुन्छ। अनि केटीलाई चाहिँ एक किसिमको पीडा हुन्छ। अनि उसले चाहिँ आफ्नो बोयफ्रेन्डलाई चाहिँ मेरो घरमा बिहेमा के अरे बिहेको कुरा चलिरहेको छ कि तिमी अब कि मलाई लिएर जाऊ भन्दाखेरि चाहिँ त्यो एउटा एक किसिमको चाहिँ त्यो खालको एउटा चाहिँ कन्सेप्ट हामीले बनाएको छौँ। र यसमा चाहिँ अब लास्टमा चाहिँ हामीले के देखाएको छौँ भनेदेखि चाहिँ क्लाइमेक्स चाहिँ अलिकति डिफ्रेन्ट छ,
क्लाइमेक्स छुट्टै छ, सरप्राइज छ, सरप्राइज छ,
सरप्राइज पार्ट टूको
त्यो सरप्राइज छ,
सरप्राइज छ त्यो चाहिँ।
लागि सरप्राइज है।
पार्ट टू छ त्यो चाहिँ होइन। त्यो चाहिँ अब दर्शकहरूले हेरेपछि थाहा पाउनुहुन्छ। अब सबै कुरा अहिले डिस्क्लोज गऱ्यो भने मजा नै आउँदैन।
यो एक्चुअली म यसमा कुरामा जोड्न खोजेको के भन्छ नि, यो लिरिक्स एउटा के छ भन्दाखेरि जति पनि विदेशमा हुनुहुन्छ हामी नेपालीहरू हुनुहुन्छ होइन, हामी जस्तो रहर त छैन नि विदेश जाने, हाम्रो रहर त छैन, किनकि देशको कन्डिसनले गर्दाखेरि हामी विदेशी परिरहेको छ। एउटा फ्यामिलीदेखि टाढा बसेर, एउटा लभरदेखि टाढा बसेर, एउटा हुन्छ नि त्यो एउटा बाध्यता छ हाम्रो देशको कन्डिसनले गर्दाखेरि होइन। त्यो कन्डिसनको गीत चाहिँ यो धेरै टाढा हो, बुझ्नु भएन। जति पनि टाढा परदेशी हुनुहुन्छ दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, उहाँको लागि बनाउनु भएको लेख्नु भएको जित छन्। उहाँ अहिले अस्ट्रेलियामै हुनुहुन्छ। उहाँले जब अस्ट्रेलियामा गएर फिल उहाँले भन्नुभएको मलाई, म फिल गरेर चाहिँ यो गीत मैले लेखेको हो सुनिल, उहाँले त्यसरी भनेपछि अनि एउटा त्यो शब्दले मलाई पनि टच गर्यो एकदम हुन्छ नि। त्यो कारणले गर्दाखेरि जति पनि एउटा नेपालीहरू एउटा कारणवश विदेश जानुभएको छ, उहाँहरूको लागि चाहिँ एउटा समर्पित गीत हो यहाँ धेरै टाढा
धेरै टाढा, विशेष गरेर एकदम यो ट्राजेडी लभ सङ।
लभ सङ। हजुर
विशेष गरेर अर्जुन सर, अब होइन हामी विशेष गरेर हजुरलाई हजुरको डाइरेक्सन थियो, हाम्रो अब सिङ्गिङमा हाम्रो विशेष गरेर सुनिल सरको, त्यसै गरेर अब हाम्रो फिचरिङमा त हाम्रो कविताजीको छ होइन। त्यसमा त्योभन्दा बाहेक तपाईँलाई कुन कुन कसले हेल्प गर्नुभयो, क्यामेरामा को हुनुहुन्थ्यो?
अब यसमा चाहिँ मेरो आफ्नो टिम छ होइन। किनभने चाहिँ मैले भने नि अब कुनै पनि एउटा प्रडक्ट एउटा राम्रो हुनलाई, एउटा म्युजिक भिडियो राम्रो हुनलाई के छ, एउटा टिमवर्क चाहिन्छ। जस्तो मेरो चाहिँ, जस्तो मैले जति नै मैले मिहिनेत गरेँ पनि मेरो आर्टिस्टले राम्रो एक्टिङ गर्दैन भने पनि भिडियो राम्रो भएन, र आर्टिस्टले राम्रो एक्टिङ गरिदियो, मैले खतरा डाइरेक्सन गरेँ, तर खिच्ने मान्छे पनि त्यति राम्रो भएन भने पनि सक्यो। पछि एउटा टिमवर्क हो। जस्तो टिममा चाहिँ मेरो अब अहिले म क्यामराम्यान उत्सव दाहाल, एडिटरमा मेरो विकास दाहाल होइन, उहाँहरूको महत्त्वपूर्ण भूमिका चाहिँ यसमा छ होइन। जस्तो टिम भनेको मेरो त्यो टिम नै हो। अब असिस्टेन्टहरूदेखि लिएर लाइटम्यानदेखि लिएर चाहिँ अब क्यामराम्यान उत्सव दाहाल अनि विकास दाहाल चाहिँ एडिटर र कविता, निराजन, सुनिल, म अब हाम्रो चाहिँ एउटा टिम थियो।
विशेष गरेर हाम्रो अर्जुन सरको टिमवर्क कतिको कम्फर्टेबल लाग्यो तपाईँलाई त्यो विषयमा, उहाँको टिमवर्कको विषयमा?
उहाँसँग चाहिँ मैले अगाडि पनि एउटा भिडियो गरिसकेको थिएँ नि त। अनि त्यसपछि भिडियो गर्नुभन्दा अगाडि पनि हाम्रो गेट टुगेदर भएको थियो सबैजना टिम मिलेर, अनि उहाँले कम्फर्टेबल भएर गर्नुपर्छ दाजु, अनि सबैजना राम्रोसँग गर्नुपर्छ होइन, काम गर्ने मात्र होइन फ्लेक्सिबिलिटी पनि चाहिन्छ भनेर। जे होस् एकचोटि काम गरिसकेपछि चाहिँ फ्लेक्सिबलै भयो, अनि सरसँग सेकेन्ड टाइम गर्दाखेरि गाह्रो चाहिँ भएन, सजिलो भयो।
हामी अब विशेष गरेर अब गाना त अडियोबाट सुनिसकेका छौँ। अब विशेष गरेर अब 3 बजी पछाडि भन्दाखेरि लगभग लगभग धेरै टाइम पनि छैन होइन। हामी हजुरहरूकोबाट नै प्रत्यक्ष रूपमा थोरै गाना, एक लाइन गाना हामी सबैजनाले गाउँ है।
ल अर्जुनबाटै सुन्ने हो क्या?
मलाई चाहिँ गाउन, सरी, गाउन चाहिँ मलाई चाहिँ आउँदैन। ल
कस्तो भयो टिमवर्कमै त।
सुरु गर्नु त, सुरु गर्नु त, सुरु गर्नु त, ल ल सुरु गर्नु।
हुन्छ, म दुई लाइन चाहिँ अब यो हल्का सुनाउन चाहन्छु। इन्द्रेणीका सातै रङ्ग हरेक पलमा तिमीसँग, आकाशका टिलपिल तारा क्षितिज पारेको सारा। Thank you.
Thank you, thank you, thank you.
किनकि धेरै गाएपछि उहाँहरूले के सुन्ने भन्ने कुरा पनि हुन्छ नि, होइन?
हजुर हजुर, एकदम एकदम। साँच्चीकै तपाईँको मलाई तपाईँ के लाग्छ भनेदेखि तपाईँकै एउटा भनौँ न विशेष गरेर कारणले गर्दाखेरि अहिले पछिल्लो जेनेरेसनका जति सिङ्गरहरू निस्केका छन् नि, अब विशेष गरी भन्नुपर्दाखेरि हाम्रो अहिले कमल खत्रीजी हुनुहुन्छ होइन, तपाईँ त धेरै अगाडिकै सिङ्गर हुनुहुन्छ, विशेष गरेर पुरानो सिङ्गर होइन।
हजुर हजुर हजुर।
अब अर्जुन दाई अब पहिल्यैदेखि धेरै अगाडिदेखि नै डाइरेक्सन क्षेत्रमा लागिरहनु भएको छ। अब विशेष गरेर अलिक कविताजी चाहिँ अलिकति भनौँ न भर्खर भर्खरै भनौँ न, उहाँ चाहिँ हट्केको हुनुहुन्छ होइन।
हट केक हुनुहुन्छ उहाँ चाहिँ अहिले हट केक उहाँ चाहिँ हट केक हुनुहुन्छ अहिले।
एक्ज्याक्टली एक्ज्याक्टली।
कविताजी विशेष गरेर तपाईँलाई एउटा लाग्छ नि, अब उहाँले विशेष गरेर हाम्रो अर्जुन सरले नै भनिसक्नु भएको छ अडियो र एउटा अब विशेष गरेर भिजुअलको कुराहरूमा दुइटै एउटा उहाँले त आफ्नो डाइरेक्सन गराएको अनुसारले त अब आफू जसले पनि आफ्नो कामको लागि त सक्छौँ राम्रै बनाउँ भन्ने त सोच भइहाल्छ होइन। तपाईँलाई के कस्तो लाग्छ?
अभियसली त्यही नै हो, किनभने आफ्नो काम जसले पनि राम्रो होस् भनेर सोचेको हुन्छ र हामीले 100 आउट अफ 100 दिएर काम गर्नुपर्छ होइन। र आफ्नो काम राम्रो छ भनेर चाहिँ अनि कसैले पनि भन्दैन, त्यो त अडियन्सहरूको हातमा हुन्छ उहाँलाई कस्तो हुन्छ, किनभने सबैजनाको टेस्ट सेम हुन्छ भन्ने पनि हुँदैन। त्यसपछि हामीले 100% दिने हो आफ्नो काममा, मेहनत गरेर गर्ने हो त्यो कामलाई हुन्छ नि, अलवेज बी पोजिटिभ त्यो काममा चाहिँ, अनि त्यही लाग्छ।
हामीले गरेको कामलाई चाहिँ होइन, गल्ती हरेकबाट हुन्छ, मान्छेबाट पनि गल्ती हुन्छ होइन, कमजोरीहरू हुन्छ, किनभने हामी भनौँ न हामी कोही पनि यहाँ पर्फेक्ट छैनौँ कि। अनि सो that अब हामीले दिने भनेको चाहिँ हरेक चिजहरू चाहिँ हामीले अब भनौँ न कुन नयाँ नयाँ पनि हामी दर्शकलाई दिने हो। त्यो चाहिँ दर्शकले चाहिँ हेरेर यहाँ चाहिँ यस्तो चिज भइदिएको भए हुन्थ्यो या त्यो चिजलाई चाहिँ उहाँहरूले हामीलाई चाहिँ इन्डिकेट गरिदिनु भयो र हामीलाई मेसेज गरिदिनु भयो चाहिँ why not त्यो चिजलाई चाहिँ हामी नेक्स्ट प्रोजेक्टमा आउँदाखेरि त्यसलाई फेरि सुधारेर आउने मौका पाउँछौँ। किनभने चाहिँ यो फिल्ड भनेको हरेक पल सिक्ने फिल्ड हो, पर्फेक्ट कोही पनि हुँदैन यसमा चाहिँ होइन।
हजुर
किनभने चाहिँ अब हरेक जेनेरेसनमा नयाँ नयाँ चिजहरू भएर आउँछ। किनभने पहिला पहिलाको अब ऊ खिच्ने शैलीहरूदेखि लिएर अब अहिलेको खिच्ने शैलीहरू मिडियाहरूमा धेरै नै फरक छ। जस्तो भोलिको दिनमा फेरि त्योभन्दा नयाँ टेक्नोलोजी आउला, त्यो अनुसारले काम गर्ने पनि हुन्छ। भनेपछि हामीले त हरेक पल एक्सपेरिमेन्ट गर्दै होइन सकेसम्म दर्शकलाई चाहिँ मनोरञ्जन दिने काम चाहिँ हामीबाट रहिरहन्छ र त्यो गरिरहन्छौँ। यहाँहरूको साथ चाहिँ सदा सधैँ रहिरहोस्, त्यही नै हो।
अब कुरा एउटा अघि के आएको थियो भनेदेखि जुन आज अब 3 बजीबाट लन्च हुने गीत अब हाम्रो सुनिल सरको गीत चाहिँ विषयमा दोस्रो सेकेन्डको लागि पनि पार्ट टूको लागि पनि कुराहरू गर्नुभयो।
हजुर हजुर हजुर।
पार्ट टूको लागि कतिको अडियोको लागि तयारी गर्दै हुनुहुन्छ?
होइन, एक्चुली अब यसको फिडब्याक हेर्नु पऱ्यो होइन। जस्तो कन्सेप्ट जुन स्टोरी अर्जुनले बनाउनु भएको छ, जुन अहिले जुन एउटा पार्ट टूको लागि नै बनाउनु भएको छ, केटा चाहिँ बाहिर हुन्छ, केटी चाहिँ नेपालमा हुन्छ, बिचमा चाहिँ उहाँहरूको लभ सिक्वेन्स हुन्छ। अब त्यो जो देखाएको हुन्छ नि त्यो प्रेजेन्टेसन छ, त्यसमा चाहिँ अब ट्रेजेडी देखाएको छ। किनकि सिक्वेन्स 2 बनाउनलाई पहिला यो धेरै टाढाको फिडब्याकहरू उहाँहरूको अब जति पनि नेपालमा हुन्छ, नेपाल बाहिर हुन्छ, म्युजिकलाई माया गर्ने, म्युजिकलाई रेस्पेक्ट गर्ने, उहाँहरूबाट एउटा रेस्पोन्स हेरौँ न, त्यसपछि फ्युचरमा त्योभन्दा बेटर गर्न सकिन्छ कि भन्ने चाहिँ अब अहिले त्यो सोचमा चाहिँ छौँ हामी एक्चुअली।
अब विशेष गरी यस्तो अब अडियो नै निर्माण नभइकन अब फिचरिङमा आउनु पनि रेडी हुनुहुन्छ होइन हाम्रो कविताजी, हाम्रो अब अर्जुन सर पनि रेडी नै हुनुहुन्छ।
पार्ट टूमा चाहिँ उहाँ सायद पार्ट टूमा हामी यही टिम हुन्छ होला सायद।
अब के अरे न्युज कलेक्सन यताउतिको लागि हामी मिडियाकर्मीको हाम्रो त्यसमा पनि साथ सहयोग छँदैछ। मेन त अडियो नै चाहियो नि, अडियो नै त चाहियो।
हजुर हजुर, एक्ज्याक्टली, अडियो नै मजबुत हुनु पऱ्यो, अडियो नै स्ट्रङ, अडियो नै सबै कुरा हो। त्यसपछि जाने कुरा भन्ने कुरा अब प्रोसेस अगाडि बढ्दै जान्छ।
अब विशेष गरेर हामी अब कार्यक्रमको अन्त्यतिर छौँ र यो अमूल्य समयको लागि तपाईँहरूलाई अब धेरै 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 धन्यवाद दिन चाहन्छु र अन्त्यमा अब विशेष गरेर तपाईँहरूको यो सफलताको पनि धेरै धेरै शुभकामना पनि भन्न चाहन्छु।
हजुर,
के भन्न चाहनुहुन्छ हाम्रो विशेष गरेर दायाँबाट नै विशेष गरेर सुनौँ, अन्त्यमा के भन्न चाहनुहुन्छ हाम्रो नेपाली दर्शकमा?
अब हामीले मैले अघि बारम्बार भनेको तपाईँलाई के भनेदेखि चाहिँ हामीले जति पनि चिजहरू जति पनि प्रोडक्सनहरू गर्छौँ दर्शकहरूको लागि मनोरञ्जनको लागि मात्र गर्ने हो होइन। सो यहाँलाई लागेको कुराहरू चाहिँ निर्धक्क भएर भनिदिनुहोस् हामीलाई, हाम्रो कमी कमजोरीहरू चाहिँ तपाईँले भनिदिनुहोस्, तपाईँलाई थाहा हुन्छ र हामीले आगामी दिनमा चाहिँ त्यसलाई हामी सुधार्नेछौँ। र आज चाहिँ यो एउटा सानो माहौल बनाइदिनु भयो उमङ्ग टेलिभिजन र सैकाली खबर.कमलाई चाहिँ म मुरी मुरी धन्यवाद दिन चाहन्छु र मुरी मुरी धन्यवाद तपाईँ दर्शकवृन्दलाई दिन चाहन्छु, किनकि तपाईँले हेरिदिनु भयो, केही कुरा सुनिदिनु भयो, हाम्रो गनगनलाई मन पराइदिनु भयो। Thank you so much. जुन माया सपोर्ट यहाँले मलाई दिइराख्नु भएको छ आगामी दिनमा त्यो पनि दिनु होला। Thank you so much.
Kavitaji,
First of all त thank you so much हजुर सबैजनालाई आएर हामीलाई टाइम दिनुभयो ताकि हाम्रो गीत चाहिँ गीतको केही प्रमोसन हामीले गर्नु पाऊँ भनेर होइन।
प्रमोसनको लागि
अनि thank you so much. अनि स्पेसली मेरो अडियन्सहरूलाई भन्न चाहन्छु, जसरी हजुरहरूले मलाई माया दिइरहनु भएको थियो, सपोर्ट गरिरहनु भएको थियो, त्यसरी नै मेरो यो नयाँ गीतलाई पनि हजुरहरूले मन पराउनुहुन्छ भन्ने आशा गरेको छु र केही नयाँ लिएर आएको छु। सो प्लिज पहिलाको जसरी नै shower some love for me, त्यही भन्न चाहन्छु। धन्यवाद।
एउटा कुरा भन्छु, मन पर्यो सेयर गर्नुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट पनि गरिदिनुहोस्।
लाइक गर्नुहोस्, कमेन्ट गरिदिनु
डेफिनेटली,
Thank you so much.
अनि कमेन्ट पनि गरिदिनु, कति सुधार्नु पर्ने कुराहरू छ भने सुधारेर अगाडि बढ्छौँ र राम्रो कुराहरू छ भने पनि भनिदिनु, हामी मोटिभेट भएर अझ राम्रो काम गर्नेछौँ।
यस, एक्ज्याक्टली।
Sunil sir,
म लास्टमा के भन्न चाहन्छु भने जति पनि अहिले अब हेरिरहनु भएको छ, लाइभ हेरिरहनु भएको छ फेसबुक अनि हाम्रो अनलाइन टेलिभिजनबाट, उहाँलाई के भन्न चाहन्छु भने जति विगतको दिनमा मलाई जति माया गर्नुभएको थियो, घटना घट्यो, 14 अंश, लच्किने कम्बर र अहिले आएर जाने नजानेलाई जति मन पर्यो त्योभन्दा आज यहाँले माया गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। किनकि एउटा राम्रो गाउने प्रयास कोसिस गरेको छु र डेफिनेटली एउटा नेपाली म्युजिकलाई मेरो मात्र नभएर अरू कसैको राम्रो गीत छ भने त्यसलाई प्रोत्साहन गर्नुहोस् भन्न चाहन्छु। कुनै पनि होइन, नयाँ होस् या पुरानो, राम्रो गीत छ भने त्यसलाई माया गरिदिनुहोस् भन्न चाहन्छु। र अहिले हामी 3 बजे रिलिज हुँदैछ, धेरै टाढा, त्यसलाई चाहिँ अब सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् भन्न चाहन्छु। नेपाली म्युजिकलाई हार्डली मनदेखि मन पराइदिनु भन्न चाहन्छु। र कुनै पनि कमेन्ट गर्नु मन छ भने यहाँहरूले सुनिल सिंह ठकुरी पेजमा गएर राम्रो लाग्छ भने बिन्दासताले यहाँले चाहिँ गाली पनि गर्न सक्नुहुन्छ, डेफिनेटली माया पनि गर्न सक्नुहुन्छ र सब्सक्राइब पनि गर्नुहुन्छ सक्नुहुन्छ मेरो च्यानललाई। र भन्दै यहाँहरूलाई पनि thank you so much भन्न चाहन्छु। नमस्ते भन्न चाहन्छु।
thank you so much.